बाटोमा देखिएको खाल्डा 24 घन्टाभित्र नपुरेमा 1 लाख रुपियाँ जरिवाना, ट्राफिक बत्ती बिग्रेको अवस्था नबनाएमा 1 लाख रुपियाँ जरिवाना, ट्राफिक प्रहरीले रुखो व्यवहार गरेमा 50,000 जरिवाना, राति सडकमा बत्ती बिग्रिएर नबलेमा 50,000 जरिवाना, ट्रायल पास भएको 7 दिनभित्र लाइसेन्स नदिएमा 1 लाख जरिवाना, आकाशे पानी जम्मा भई सडक डुबाएमा 5 लाख जरिवाना, अहिले पुरै सडक डुबिराखेको छ। बाटोमा खाल्डो वा पानी जमेर सवारी दुर्घटना भएमा 20 लाख जरिवाना, फुटपाथमा हिँड्ने ठाउँ राम्ररी नछुटाएमा 50,000 जरिवाना, साइकल लेन नबनाएमा 1 लाख जरिवाना, कागजात प्रक्रिया अनलाइन पारदर्शिता नभएमा 1 लाख जरिवाना, सडकको लेन र मार्किङ स्पष्ट नभएमा 50,000 जरिवाना, एम्बुलेन्सलाई बाटो दिने प्रणाली नबनाएमा 2 लाख जरिवाना, राजमार्गका हरेक 75 किलोमिटरमा पार्किङ सहितको सार्वजनिक शौचालय नबनाएमा 1 लाख जरिवाना र प्राप्त सुरक्षा नभएका कारण सवारी चोरी भएमा 10 लाख जरिवाना र गुणस्तरहीन सडक र सवारी दुर्घटना भएर कसैको ज्यान र मृत्यु गएमा सम्बन्धित सरकार र सम्बन्धित निकाय र सम्बन्धित जुन ठेकेदार कम्पनीलाई ज्यान मार्ने उद्योगमा मुद्दा चलाउने सिफारिस सरकारले यो सदनबाट कानुन बनाएर ल्याओस्।